निर्णय गरेर चाहिँ अघि बढेका छौँ। त्यसै गरी विपना पौडेलज्यूको र अर्पणा वाग्लेज्यूको चाहिँ उहाँहरू चाहिँ अलिक बेलुकाको मिटिङ 6 बजेको भएको कारणले गर्दा चाहिँ अलिक टाढा भयो दाइ भन्ने कुरा गर्नुभएको छ। उहाँले चाहिँ कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी नेक्स्ट पोइन्टमा जान्छौँ, ह्याप्पी मोमेन्ट र स्याड मोमेन्ट। ह्याप्पी मोमेन्ट या स्याड मोमेन्ट के भए चाहिँ यहाँ ओपन भएको घोषणा गर्छु। फ्लोर गर्छु
ह्याप्पी मोमेन्ट।
ह्याप्पी मोमेन्टलाई काउन्ट रजिस्टरमा उतारिदिन म सचिवलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी ह्याप्पी मोमेन्टको लागि फ्लोर गोज टु आइपिपी सनन नेपालीज्यू।
धन्यवाद अध्यक्ष। आज रोटरी क्लब अफ लेखनाथको टिआरको जन्मदिन रहेको उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
रोटरी क्लब अफ लेखनाथका सचिव सुशान्त दाहाल लेखनाथ विशेष जस्तो जनसेवा संस्थाको सचिव जस्तो पदमा दिनुभएको।
धन्यवाद आइपिपीज्यू। हाम्रो टिआरज्यूलाई हामीले फेरि पनि जन्मदिनको शुभकामना ज्ञान गर्दैछौँ। यसमा पनि यहाँलाई जन्मदिनको शुभकामना छ। यसै गरी यसलाई चाहिँ माइकमा उतारिदिन म सचिवलाई हार्दिक अनुरोध गर्छु।
त्यसमा हाम्रो प्रमुख एजेन्डा रहेको थियो पदस्थापना कार्यक्रमको प्रतिवेदनको सम्बन्धमा, दोस्रो रहेको थियो जोनल मिटिङ सम्बन्धमा, तेस्रो रहेको थियो तिज कार्यक्रम सम्बन्धमा, चौथो रहेको थियो माइक्रोसफ्ट 365 वितरण सम्बन्धमा र पाँचौँ रहेको थियो रोटरी लेखनाथ र रोटर्याक्ट क्लब अफ लेखनाथको संयुक्त रूपमा कार्य समिति बैठक सम्बन्धमा र छैटौँ रहेको थियो क्लबको 3 दिन वितरण सम्बन्धमा, सातौँ रहेको थियो रोटरी क्लब अफ लेखनाथको बैङ्क खाताको हस्ताक्षर परिवर्तन सम्बन्धमा। धन्यवाद।
धन्यवाद सचिवज्यू। हामीले चाहिँ यो मिटिङमा चाहिँ सबै हामीले चाहिँ अनलाइनमा राखेको कारणले गर्दा यहाँले यसमा हेर्नुभएको छ भन्ने अपेक्षाका सहित यसलाई चाहिँ यो एजेन्डालाई चाहिँ अन गर्नको लागि यहाँ पेस गर्दछु। माफ गर्नु होला, हामी चाहिँ यो सिक्दैछौँ र गर्दैछौँ र यदि यसमा गर्दैछौँ र सिक्दैछौँ त्यो गर्न खोज्दै जाँदाखेरि यो कुराहरू त्रुटि भएको छ। सचिव प्रियांशजीलाई आजको मिटिङको समयको बारेमा आफ्नो कुरा चाहिँ राखिदिनु म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सियास। हाम्रो आजको मिटिङ 6:35 सुरु भएको थियो भने हाम्रो 6:35 सुरु भएको थियो भने हाम्रो मिटिङको समय 1 घन्टाको रहनेछ र यस समय अवधिभित्रमा सबैले आफ्नो फोन साइलेन्टमा गरिदिनु होला र मिटिङको मर्यादा कायम गरेर मिटिङलाई सहज रूपमा सकाउन मद्दत गर्नु होला भन्दै सबैले कसैको फोनहरू आएमा म मेरो पर्मिसन लिएर मात्रै अगाडि गएर उठाउनु होला। धन्यवाद।
धन्यवाद सचिव। यसै गरी हाम्रो डिस्ट्रिक्टबाट या अन्य जोनबाट केहीहरू सूचनाहरू र मेलहरू केही आएको भए कुरा राखिदिनु हुन म सचिवज्यूलाई हार्दिक अनुरोध गर्छु।
Discussion on organizing Dashain greetings at the zonal.
धन्यवाद सचिवज्यू। हामीले चाहिँ यो डिस्ट्रिक्ट जोनल लेभलको चाहिँ दसैँको चाहिँ शुभकामना कार्यक्रम अर्गनाइज गर्ने सोचिरहेका छौँ। यो चाहिँ जोनभरिका सम्पूर्ण व्यक्तिहरूलाई बोलाएर कुन ठाउँमा कसरी गर्दाखेरि ठिक होला भन्ने कुरा जोनकोबाट पनि हामीले एउटा लेखनाथ अहिले एकदम अघि बढेको क्लब हो, जुझारु क्लब हो, लेखनाथले गर्न सक्छ चाहिँ लेखनाथको आँट भयो भने चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँहरूको आएको कारणले गर्दा यसलाई किन हामीलाई उनीहरू जोनले नै हामीलाई सपोर्ट गरिराख्दाखेरि हामीले चाहिँ कार्यक्रम किन नगर्ने भन्ने कारणले गर्दा हामीले चाहिँ यसलाई आँट्ने सोच गरेका छौँ। त्यस कारणले गर्दा जोनल तिजको बारेमा त्यसरी माफ गर्नु जोनल दसैँ यो शुभकामना कार्यक्रमको बारेमा चाहिँ कसरी गर्ने र कहाँ गर्दा कसरी हो सहिलो होला यसबारे चाहिँ फ्लोर ओपन भएको छ, ओपन भएको कुरा जानकारी गराउँछु।
धन्यवाद सर। कृपया हामीलाई चाहिँ जोनलमा दसैँ त्यो ग्रिटिङ आदान प्रदानमा चाहिँ के के कुरा इन्क्लुड हुनुपर्ने हो, के के र अब जोन 16को समय आउने हो कि के के छ त्यो बारेमा चाहिँ एकचोटि पहिला पहिला उयोहरूमा चाहिँ के के भइरहेको थियो त्यो पनि एकचोटि जानकारी गराइदिए चाहिँ हामी त्यही अनुसार त्यो सल्लाह गर्न चाहिँ सहज हुन्छ।
धन्यवाद सचिवज्यू। अहिले चाहिँ मसँग यो वर्ष चाहिँ निकै राम्रो टिम छ। हामी जति सङ्ख्यामा छौँ तर प्रतिनिधि रूपमा अत्यधिकै राम्रो टिम छ। साथीहरू धेरै नेसनल कार्यक्रमहरू विभिन्न संस्थामा चलाइसकेका साथीहरू हुन्छ, विभिन्न कार्यक्रम गरेर आउनु भएको छ। त्यसलाई डिजिटल कसरी अगाडि बढाउन सकिन्छ भन्ने साथीहरू छ। इन्जिनियरिङको पनि साथीहरूले इन्जिनियरिङको सब व्यवस्थापन गर्न सक्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ। हाम्रो आइबिबी त अब यो क्षेत्रमा रोटेर धेरै धेरै अघि बढाइसक्नु भएको छ र उहाँले अनुभव पनि छ। त्यस कारणले गर्दा यो कार्यक्रमको बारेमा आफ्नो धारणा चाहिँ राखिदिनु हुन म आइबिबीलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद अभिषेकजी। हामीले चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ अब जोनमा मिलेर गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने अब पोखरामा चाहिँ गर्दाखेरि हामीले चाहिँ अतिथिहरू चाहिँ होस्टै हामीले गरिदियो भने चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। अब होस्ट चाहिँ अब सकेसम्म त हामीले अब उताको साथीहरूसँग मिलेर गर्दाखेरि बेस्ट हुन्छ, किनकि हामी अलिकति टाढा छौँ लेख्न। अब के होस्ट चाहिँ हामीले गर्ने, त्यो कार्यक्रम पनि हामीले यहीँ गर्न पायो भने हामीले यहाँ उतातिर अब लेखातिर हामीले चिनाएको थियो होइन, उहाँहरूलाई सबैलाई अतिथि बनाएर सबै जनतालाई बोलाएर गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अब पोखरातिर गरियो भने अब हामीले होस्टबाट गरिदियो भने पनि अब त्यो क्रेडिट चाहिँ पोखराबाट जान्छ होइन। त्यो तरिकाले चाहिँ हामीले चाहिँ होस्टबाट यहीँ लेखाकै क्षेत्रमा होइन हाम्रो अतिथिहरूलाई बोलाएर यहीँ गर्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहन्छु।
धन्यवाद आइपुग्यो। अब हामीले चाहिँ यो कार्यक्रम चाहिँ अहिले चाहिँ गर्ने सोच गरेका छौँ, किनकि लेखान्तमै गर्ने कुरा छ। मैले माथि जोनबाट त हाम्रो आधिकारिक रूपमा आएको छैन। अब माथि साथीहरूले चाहिँ पोखराका साथीहरूले चाहिँ के छ लेखान्तले गर्न सकिने सम्भावना के छ भन्ने कुरा रहेको कारणले गर्दाखेरि चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुरा हो। हामीले चाहिँ जोनल यसरी चाहिँ जोनल दसैँको लागि चाहिँ शुभकामना कार्यक्रम राख्ने। यसमा चाहिँ हामीले जोनको मात्रै गण्डकी प्रदेशभित्रको सम्पूर्ण क्लब जोनका क्लबका सबै साथीहरूलाई चाहिँ लेखात बोलाउने र लेखातको कुनै एउटा ठाउँमा चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम गर्ने, जसले गर्दा लेखातलाई चाहिँ चिनाउन सजिलो होस् भन्ने कुरा चाहिँ हामीले अपेक्षा लिएका छौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले जोनबाटकै कार्यक्रम हामीले गर्न सकियो, सफल भयो, कुरा मिल्यो भने चाहिँ हामी होस्ट रहेर आफैले गर्नेछौँ लेखातमा। रहेन भने हाम्रो छुट्टै हाम्रो दसैँ शुभकामना कार्यक्रम हाम्रो हुनेछ। त्यसको लागि चाहिँ कार्यक्रम संयोजकको लागि चाहिँ फ्लोर घोषणा भएको कुरा, फ्लोर ओपन भएको कुरा गर्छु। यहाँले स्वतः स्फूर्त रूपमा चाहिँ कार्यक्रम संयोजकको तयार हुनुहुन्छ र यसबारे चाहिँ आफ्नो फ्लोर लिन हासिल गर्नु गर्छ भने हाम्रो सरिना आमसीले राख्नु भएको छ। त्यो हामीले चाहिँ अहिले दिने भनेको सरिना आमसी चाहिँ चियापान कार्यक्रम जस्तै चियापान र हामीले फुलको गुच्छा दिने हो। त्यसभन्दा बढी हामी केही पनि गरिँदैन। र अब टाढा टाढाबाट आउने साथीहरूलाई त्यो खाजापान गऱ्यौँ, त्यो पनि हामीले सामान्य रूपमा चिया बिस्कुट बाहेक अरू केही पनि गरिँदैन। चिया बिस्कुट र एउटा फुलको गुच्छा र शुभकामना आदान प्रदान कार्यक्रम नै हो। त्यस कारणले कुरा जानकारी गराउँछु। यसमा चाहिँ कार्यक्रम संयोजक विभिन्न कार्यक्रममा रहेका साथीहरू, अनुभवी साथीहरूले चाहिँ यसलाई चाहिँ इच्छुक भएर अघि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दै यो फ्लोर चाहिँ ओपन भएको गर्दछु।
मेरो विशेष कारणले गर्दाखेरि चाहिँ घटस्थापना समय चाहिँ म काठमाडौँ हुने जानकारी गराउँदै, यदि घटस्थापना पछि हामीले कार्यक्रम गर्ने भने चाहिँ म कार्यक्रम संयोजक बस्नु इच्छुक भएको जानकारी गराउँछु।
धन्यवाद सन्यामज्यू। हामीले चाहिँ यो घटस्थापना त हामीले अब यो जोनसँग हामी सल्लाह गरौँ होइन, जोनसँग सल्लाह गरेर अब यहाँ यसलाई चाहिँ के गर्ने, यसमा नवीन सन्यामज्यू चाहिँ निकै अनुभव पनि हुन्छ, उहाँले विभिन्न कार्यक्रममा सम्पर्क गरिसक्नु भएको छ। त्यो गर्दा अझै मलाई चाहिँ खुसी पनि लाग्यो, प्रभावकारी हुन्छ। यदि हामीले 6 बजीभन्दा अगाडि नै कार्यक्रम गर्नुभयो भने हामी अन्य संयोजक तोकेर नै जानेछौँ, नत्र 6 बजी त्योभन्दा अगाडि नै पछाडि नै भयो भने चाहिँ नवीन अधिकारीज्यू नै संयोजक गर्ने र उहाँलाई चाहिँ
मेरो झनै
हुनेछ र यो रहँदै उहाँले चाहिँ यस कार्यक्रमबारे तयारी गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद आइपुग्यो। 0 आवरमा यहाँले फ्लोर लिनु हार्दिक अनुरोध गर्दै शिक्षा पढाइ सुनाइदिनु म सचिवको हार्दिक अनुरोध गर्छु। धन्यवाद सरिना आमज्यू। अहिले यो मिटिङमा चाहिँ हामी साथीभाइ सब साथीभाइ हौँ, यहाँले फ्लोर लिँदा हुन्छ। यसमा सबैले फ्लोर लिएर राख्दै कुरा राख्दा अझै राम्रो हुन्छ। जस्तै सरिना आमज्यूले जुन पार्टिसिपेटमा लिइरहनु भएको छ, दुईवटा लिइराख्नु भएको छ, त्यसै लिनु हार्दिक अनुरोध गर्छु। किनकि मेगा स्पिच कार्यक्रम हो, त्यस कारणले गर्दा रोटरीसँग हामी समन्वय गरेर टाइमको डेट फिक्स गर्नेछौँ। सरिना आमज्यूले भनेको कुरा असाध्यै राम्रो लाग्यो। तिहारपछि नै हामीले गर्दा अझै प्रभावकारी हुन्छ। यसलाई तिहारपछि नै हामीले गर्नेछौँ। त्यसको लागि हामीले तयारी गर्नुपर्ने छ, कस्तो खालको ठाउँ गर्ने, बोर्डदेखि कस्तो राख्ने, कुन खालको प्राइज दिने भन्ने कुरा नि अब मैले यसको लागि आइटीबाट बहस होस् भन्नको लागि यसलाई एजेन्डामा राखेको हुँ। किनकि यसलाई कार्यक्रम हामीले अलिक ग्रान्डै गर्नु छ, किनकि शैक्षिक कार्यक्रमै देखाउनु छ हामीले। त्यस कारणले गर्दाखेरि यहाँलाई आज बसेको केही पनि अन्य कुरा केही नभएको कारणले गर्दा यस सिजनलाई तिहारपछि गर्ने रोटरीसँग समन्वय गर्दै र अनि अघि बढ्ने निर्णय गर्दै एजेन्डा यहीँ पास भएको। एवं जेनरल भिजिट हामीले अब तत्काल जेनरल भिजिट गर्नुपर्ने छ। फर्स्ट जेनरल भिजिट नै लेखाबाट भन्ने कुरा भएको मैले गरेको, त्यस कारणले गर्दा जेनरल भिजिटको तयारी गर्नुपर्ने छ। त्यस कारणले गर्दा हाम्रो अब जोनल दसैँ कार्यक्रममा रहेको छ। त्यस कारणले गर्दा यो जेनरल भिजिट चाहिँ हामीले अब यो तत्काल यो सेप्टेम्बर महिनामै गरिहाल्नुपर्ने छ।
मैले हालेको
त्यस कारणले गर्दा कहिले गर्दा ठिक होला, यसबारे चाहिँ यहाँले चाहिँ आफ्नो धारणा राखिदिनु हार्दिक अनुरोध गर्छु।
जेआर भिजिटको बारेमा अनुभव भएको हिसाबले आइपिबीज्यूलाई चाहिँ पहिले राख्न ठिक होला। त्यसबारे सेप्टेम्बर महिनामै राख्नुपर्ने भएको कारणले गर्दा
धन्यवाद। धन्यवाद अध्यक्षज्यू। जेआर भिजिट चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ कसरी राखेर ठिक हुँदैन। हाम्रो दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा त्यही कार्यक्रम मिसाएर चाहिँ गराउँदाखेरि चाहिँ अलिकति हामीलाई पनि सजिलो, कार्यक्रम पनि दुईवटा कार्यक्रम जस्तो देखिने, एउटा दुईवटा कार्यक्रमको सट्टा एउटै कार्यक्रम हुने, त्यो अनुसारले गर्दा चाहिँ अलिकति राम्रो हुन्छ भन्ने कुराहरू मलाई सुझाव दिन चाहन्छु।
किनभने गाडी लिएर आएको कहाँ कहाँमा छ
धन्यवाद।
धन्यवाद आइपिबीज्यू। हामीले जोनल जेआर भिजिट राख्दाखेरि चाहिँ अब हामीले जोनलबाटै राख्यौँ भने त अब त्यसको टाइम पनि नमिल्ला, अब त्यसमा फेरि सँगै सबै साथीहरू हुँदै जोनल जेआर भिजिट गर्न नमिल्ला, अब त्यो लेखनाथबाट गर्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा
छाप्दो रहेछ।
मैले यो महिनाको अन्तिम शनिबार
डिफाइन चाहिँ मैले भनेको एउटा यता र यता दुईवटा राख्नु पऱ्यो नि त।
यो महिनाको 28 गते शनिबार चाहिँ हाम्रो जेआर भिजिट हुनेछ। त्यस कारणले गर्दा यहाँहरूले जेआर भिजिटको लागि तयारी गरिदिनु हार्दिक अनुरोध गर्छु। यसलाई सचिवज्यूले हामीले क्लबमा वेबसाइटमा अपडेट गर्नुपर्ने कुराहरू र हाम्रो टिमका हाम्रो जुन जोनबाट हामीले मिट गर्नुपर्ने क्राइटेरियाहरू छन्, विभिन्न कार्डहरूदेखि लिएर हामीले चाहिँ बाहिरका कुराहरूदेखि लिएर सबै कुरा त्यहाँ अपडेट गर्ने, प्रोग्रामहरू अपडेट गर्नुपर्ने कुराहरू रहन्छ। यस कुरा चाहिँ लिपिबद्ध गरेर हाम्रो 28 गते चाहिँ हामीले जोनल मिटिङ के अरे जेआर भिजिट राख्दैछौँ। यो जेआर भिजिटमा चाहिँ सम्पूर्ण क्लबका सदस्य साथीहरू आइदिनु हुन र उहाँहरूले क्लब के हो भन्ने कुरा उहाँहरूले सिकाउनुहुन्छ, क्लबको कुराहरू यहाँले आगामी पुस्ताको कुराहरू सिकाउनुहुन्छ। त्यसमा चाहिँ 28 गते जेआर भिजिट रहेको कुरामा यहाँहरूको केही कुराहरू भए र यस जेआर भिजिटको कार्यक्रम संयोजक चाहिँ यहाँले हामीले प्रत्येक कार्यक्रम संयोजकको चाहिँ निर्णय गरेका छौँ। यस कार्यक्रम चाहिँ कार्यक्रम संयोजक स्वतन्त्र आफ्नै स्वेच्छाले बसिदिनु हुन हार्दिक अनुरोध गर्छु। यसलाई फलो गर्नुभएको छ।
के कार्यक्रमको लागि
ध्यान दिने गर न, मलाई मिटिङमा बसेर
हाम्रो यस जेआर भिजिटको चाहिँ गर्छु सचिव दाजु।
धन्यवाद अध्यक्षज्यू। हामीले यो अहिले नै आफैले डेट फाइनल गर्नुभन्दा एकचोटि चाहिँ माथि जिल्लाधीशको कार्यव्यस्त देख्ने चाहिँ कसो छ उहाँको अनुसार उहाँलाई एकचोटि गरेर त्यही अनुसारको डेट फाइनल गर्दाखेरि हुन्छ जस्तो लाग्छ।
धन्यवाद सचिवज्यू। जिराज्यूलाई चाहिँ मैले पहिले उहाँलाई इन्स्ट्रक्सन गरिसकेको छु। उहाँले चाहिँ लेखनाथले एनी टाइम पहिला उहाँले चाहिँ हामीले दिएको टाइममा चाहिँ मिस्टेक भएको कारणले गर्दा लेखनाथले जुनसुकै टाइम भन्नुहोस् हामी चाहिँ रेडी छौँ, त्यो दिन चाहिँ हामी जेआर भिजिट गर्छौँ भन्ने कुरा उहाँले राखेको कारणले गर्दा मैले यो टाइमलाई चाहिँ हाम्रो क्लबमा चाहिँ मैले क्लबको मिटिङबाट नै जनरल मिटिङबाट नै पारित गर्ने राख्ने भन्ने कारणले गर्दा राखेको हो। यो कुरा जानकारी गराउँदै
त्यो लागि यस क्लबको टी सर्ट न्यायाधीशन गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो रोटरी क्लब यहाँ चाहिँ यस्तो भएको छ है। पछाडि नै यस्तो रहेको छ। र अब चाहिँ हामीले चाहिँ कार्यक्रम अघि बढाउनेछौँ।
अगाडि देखाउनु है।
चाहिँ म लास्टमा गर्ने गरेर चाहिँ म आरटिआर रमेश सुवेदी ट्रेजरज्यू,
छिटो आइदिनु हाल्नु चाहिँ हामी चाहिँ टाइमको पाबन्दी छ। ल
आरटिआर नवीन अधिकारी सर्जेन्ट एट आर्म्स, RTR Ritika Subedi DRF chair. RTR Pranjal Paudel international service chair.
मेरो पाला अलिक सानो है, त्यो त मलाई ओभर साइज हुन्छ।
RTR Manoj Giri member.
कसले कसलाई दिएकै थाहा भएन कि।
होइन, उता लगाइसक्नु भयो नि त, लगाउनु भइहाल्यो।
दिने मान्छे यता हुनु पऱ्यो।